आज चाहिँ हामीले सदनमा सभामुखज्यूसँग पहिला नै आकस्मिक समयको माग गरेका थियौँ। त्यो आकस्मिक समय चाहिँ किन माग गरियो भन्दाखेरि तपाईँले अहिलेको क्यालेन्डर हेर्नुभयो प्रतिनिधि सभाको सम्भावित कार्यतालिका भने त्यसमा चाहिँ अघिल्लो अधिवेशनहरूमा जस्तो हरेक दलले बोल्न पाउने जुन व्यवस्था थियो, यसपटक चाहिँ समयको कमी छ भनेर त्यो राखिएको थिएन। त्यसलाई चाहिँ हामीले देशमा यति धेरै घटनाक्रमहरू भए, यति महत्त्वपूर्ण संवेदनशील घटनाहरू भएको कारणले चाहिँ हामी सबैले कुरा राख्न पाउनुपर्छ भन्ने विषयमा आजको दिन समय नदिएको कारणले गर्दा सभामुखज्यूसँग चाहिँ हामीले पहिला नै पूर्वनिर्धारित समय मागेका थियौँ। किनभने तपाईँहरूले याद गर्नुभयो भने आज पनि सदनमा हामीले कुरा उठाएको छौँ सुकुम्बासी बस्तीको अध्यादेशको विषयमा। एउटा चाहिँ के आयो भन्दाखेरि आज तपाईँहरूले पार्लियामेन्टमा हेर्नुभयो भने अध्यादेश पेश गर्दै गर्दाखेरि चाहिँ सबैजनाले के भन्नुभयो भने सदन सङ्घीय संसद अधिवेशन नभएको कारणले गर्दा चाहिँ हामीले चाहिँ अध्यादेश के अरे पेश गर्नु परेको हो, अध्यादेश ल्याउनु परेको हो भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो होइन। अनि यो गर्दै गर्दाखेरि चाहिँ मैले त्यहाँ आज सदनमा एउटा कुरा भने, तपाईँहरूलाई पनि म पढेर सुनाउँछु है। तत्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भए तापनि प्रक्रियागत हिसाबले हेर्दा चाहिँ प्रतिनिधि सभालाई सरकारले व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ। अझ भनौँ प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। प्रतिनिधि सभा सरकारकै कठपुतली होइन सभामुख महोदय। सरकारलाई जे जे मन लाग्छ ती खालका कानुन ल्याउने हो भने जुन चार्ट रोस्टर अधिवेशन सुरु हुनु अघि नै प्रतिनिधि सभामा उपलब्ध गराउनु पर्छ, त्यो गराउनुहोस् भनेर पहिला पनि भनेकी थिएँ, आज पनि भनेको छु भनेर यो भने मैले आज चाहिँ अध्यादेशको विषयमा यो किन राखेँ भन्दा यो मेरो भनाइ होइन। यो अघिल्लो सरकारमा यसरी नै बलजफती गरेर चाहिँ तपाईँको सदन बन्द गरेर अधिवेशनमा चाहिँ तपाईँको अधिवेशन रोकेर अध्यादेश ल्याएपछि अहिलेको हाल कानुन मन्त्रीले यही वाक्यांश बोल्नुभएको थियो सदनबाट। उहाँको सुरुको लाइनमा उहाँले के भन्नुभएको थियो भने तात्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भनेर भन्नुभएको थियो। भनेपछि त्यो बेला पनि कुनै काम नभएको वा चाहिँ तपाईँको विपक्ष विरुद्ध खालको त विधेयक ल्याएको रहेन रहेछ, महत्त्वपूर्ण नै विधेयक ल्याएको रहेछ अध्यादेश मार्फत। तर त्यति बेला उहाँहरूले त्यो विषय उठान गर्दै गर्दाखेरि चाहिँ आज पनि ल्याएका विधेयकहरू महत्त्वपूर्ण हुन् होइन। त्यसमा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि महत्त्वपूर्ण भए पनि त्यो बेला यो अडान राखेको पक्ष विपक्षमा हुँदाखेरि आज सत्ता पक्ष हुने बित्तिकै यो अडान चाहिँ कसरी परिवर्तन हुन्छ भन्ने कुरा हाम्रो प्रश्न हो। र जनताहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि सदन हुँदा हुँदै वा सदन पूर्ण रूपमा स्थगन भइसकेपछि आह्वान नगरिकन उहाँहरूले अध्यादेश ल्याउनु भएको भए अर्को कुरा हुन्थ्यो। तर यो चाहिँ इतिहासमै नौलो कुरा, अधिवेशन नै आह्वान गरेर त्यसलाई चाहिँ 24 घन्टा नबित्दै त्यसलाई स्थगन गरेर यो यस किसिमले ल्याउनु भनेको चाहिँ नेपालको संविधानको धारा 114 ले बाध्यात्मक अवस्थामा बाहेक अध्यादेश ल्याउन पाइँदैन भनेर भनेको छ। र अर्को कुरा के छ भन्दाखेरि अध्यादेश संविधानले परिकल्पना गरेको अपवाद हो, नियम होइन भन्ने मान्यता चाहिँ व्यवहारमा स्थापित गरियोस् भन्ने हाम्रो पक्षको हो होइन। हामीले कुनै राम्रो जनताको हितमा हुने कुराको विरोध गरेको होइन, हामीले यति मात्रै भनेको हो कि यो दिगो निकास होइन। अहिले यो यसरी अध्यादेश ल्याउनु भनेको चाहिँ यो सर्टकट प्रवृत्ति युज गर्नु भनेको चाहिँ दीर्घकालीन दिगो हुने खालको व्यवस्था होइन। र पहिला गर्दै गरेको गलत कार्यहरू उहाँहरूले त्यति बेला यति प्रखर रूपमा विरोध गर्नुहुन्थ्यो, आज त्यही कुरालाई उहाँहरूले चाहिँ आफू अनुकूल परेपछि चाहिँ त्यसलाई चाहिँ यो ठिक हो भनेर व्याख्या गर्नु चाहिँ गलत हो भन्ने हाम्रो बुझाइ हो अध्यादेशको विषयमा होइन। त्यसले गर्दा यो एउटा कुरा भयो। र अर्को कुरा चाहिँ सुकुम्बासीहरूको विषयमा तपाईँहरू पनि जानुभयो होला होल्डिङ सेन्टर है, हामी पनि होल्डिङ सेन्टर गयौँ। त्यो होल्डिङ सेन्टर म केही गएको होल्डिङ सेन्टर, मेरो टिम गएको होल्डिङ सेन्टरमा चाहिँ तपाईँको कस्तो थियो भन्दाखेरि श्रीमान श्रीमती बाल बालिका वृद्ध अभिभावक सबैलाई एउटै टेन्टमा कोचेर राखिएको थियो है। त्यो भनेको के हो? त्यो भनेको तपाईँलाई चाहिँ एक किसिमको न गरिमा भयो न गोपनीयता भयो होइन, र स्थायित्वको अनुभूति पनि छैन। अनि त्यहाँ चाहिँ कसरी राखेको छ भने दैनिक जीवनमा पनि एक किसिमको नियन्त्रण जस्तो छ। अहिले त तपाईँको यो मौसम त्यति गर्मीको सुरु भइसकेको छैन। एउटा सानो टेन्टमा हामी इमेजिन गरौँ, हामी चाहिँ भुइँमा सुतिराखेको छौँ होइन, सानो टेन्ट छ, सबै परिवारका सदस्यलाई एकै ठाउँमा कोचिएको छ भनेपछि सामान्य दिनचर्यामा पनि स्वतन्त्र हुनुहुन्न क्या उहाँहरू, सामान्य दिनचर्यामा पनि। अनि त्यो चाहिँ मलाई कस्तो लाग्यो त्यहाँ गएर।
हामीले के अनुभूत गऱ्यौँ भने त्यो चाहिँ एउटा सिस्टमिक कन्ट्रोलको वातावरण सृजना गरिँदैछ। यही सब गर्नको लागि चाहिँ जस्तो उहाँहरूले त्यहाँनिर मैले त्यो फारम हेरेँ, फारममा के लेखिएको थियो भन्दाखेरि उद्धार गरिएको स्थान भन्यो। उद्धार गरिएको स्थानमा जबरजस्ती डोजर चल्दैन होइन। उद्धार गरिएको स्थान थियो भने त उहाँहरूले पहिला सामानहरू निकाल्न दिनु पर्थ्यो, सामानहरू भएकै अवस्थामा डोजर चलाइएको छ। अब उद्धार गरिएको भन्नुभएको छ, 48 घन्टाको समय दिनुभएको छ। 48 घन्टामा तपाईँ हामी कोठा सर्न सक्छौँ? हामीले काठमाडौँमा कोठा फाल्न पाउँछौँ? र अर्को समस्या के भने तपाईँ हाम्रो काठमाडौँका कति घरधनीले म सुकुम्बासी हो भन्दाखेरि मलाई कोठा भाडामा दिनुहुन्छ भनेपछि यो उद्धार होइन। यो चाहिँ तपाईँको उद्धार भनेको त कस्तो हुन्छ भन्दाखेरि ह्युमन सेन्टिमेन्ट सहितको एउटा गुड ह्युमन इन्टरभेन्सन पो त। यहाँ त तपाईँको मसिन मेड इन्टरभेन्सन भइराखेको छ। त्यसले गर्दाखेरि हामीले सुकुम्बासी बस्ती व्यवस्थापन गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। तर जुन किसिमको तहस नहस गरियो नि, जुन किसिमको स्थिति सृजना गरियो तपाईँको चाहिँ त्यसको चाहिँ विरोध गरेको है। यो सुकुम्बासीलाई चाहिँ अर्को राम्रो ठाउँमा व्यवस्था गर्नुपर्छ भन्ने पक्षमा नै हो हामी। तर हामीले यति मात्रै भनेको कि एउटा थिति बसाल्न सकिन्थ्यो, एउटा त्यो किसिमको चाहिँ अवस्था सृजना गर्न सकिन्थ्यो, सत्ता पक्षबाट पनि साथ हुन्थ्यो। उहाँहरूले जुन होल्डिङ सेन्टरमा लानको लागि अहिले पछि लिस्टिङ गर्दै हुनुहुन्छ, त्यही कुरा लिस्टिङ अगाडि गरौँ भनेको हो। हिजो हामीले चाहिँ यो ठिक भएन, विस्थापन अगाडि व्यवस्थापन गरौँ भन्दाखेरि हामी आलोचित बन्न पर्यो। तर अहिले पछि राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो भने तपाईँको चाहिँ सुकुम्बासीहरूको हकमा चाहिँ पहिला लगत सङ्कलन गरियोस् होइन, पहिला उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा नराखिकन अब चाहिँ तपाईँहरूले डोजर नचलाउनुहोस् भनेर उहाँहरूले सरकारलाई चाहिँ अनुरोध गर्ने यस किसिमको कुराहरू आयो क्या। यही कुरा त हामीले सुरुमै गरौँ भनेर भनेको हो। त्यसले गर्दाखेरि यस्तो नलागोस् कि प्रतिपक्ष चाहिँ विरोध मात्रै गर्नको लागि भन्ने होइन। हामीले यति मात्रै भनेको जे गरिन्छ त्यसमा चाहिँ विधि र शासनको पालना गरौँ, अलिकति लङ टर्म दिगो सस्टेनेबल हुने कुरामा चाहिँ काम गरौँ भनेर भनेको हो। यति नै हो आजको। अब खासै अरू कुराहरू भइसकेको छैन। अर्को मैले उठाएको मुख्य कुरा भनेको चाहिँ नेपालमा चाहिँ मृत्यु हुँदाखेरि क्लास एन्ड कास्ट हेरिँदो रहेछ कि, जात र वर्ग। तपाईँको यो सुकुम्बासी घटनाक्रममा चाहिँ दुईजनाको आत्महत्याको कुरा सुन्यो नि त होइन। त्यसको कसैले तपाईँको न शोक मन्तव्य आयो, न त्यसमा चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा आयो, न सरकारले यस विषयमा कुनै वक्तव्य निकाल्यो। अब रोल्पामा गाडी दुर्घटना हुँदा कतिजना बित्नुभयो त्यसको पनि केही भएन। अब नेपालमा हवाईजहाज दुर्घटना भयो भने त्यसको तुरुन्तै सबै संवेदना आउने, फेसबुकभरि आउने, वक्तव्य आउने होइन, यस्तो किसिमको भनेपछि मृत्युको पनि वर्ग र क्लास हुँदो रहेछ र यो सरकार चाहिँ भुइँ मान्छेबाट निकै टाढा रहेछ भन्ने कुरा हामीले अनुभूत गरेको भएर मात्र आज आकस्मिक समय लिएको हो। किनभने यो विषयहरू छलफल नभइकन अधिवेशन सुरु हुनु भनेको चाहिँ त्यो लोकतन्त्रको मर्म पनि विपरीत हो। चित्त नबुझेको कुरा चाहिँ अघिल्लो सरकारमा नीति तथा कार्यक्रम छलफल हुनलाई 4 देखि 5 दिनको अभ्यास छ। यसपटकको तपाईँले कार्यसूची सम्भावित हेर्नुभयो भने चाहिँ एक दिनमै तपाईँले चाहिँ त्यसलाई प्रस्तुत गरेर अब छलफल भएर पारितै गर्ने भन्ने निर्णयात्मक नै पेश गर्ने भन्ने कुरा छ, जुन चाहिँ मलाई चाहिँ ठिक लागेन। किनभने नीति कार्यक्रम त प्रतिपक्षको मात्रै होइन नि,
यो भनेको अध्ययन गर्न समय मिलेन र संशोधनको समय पनि कटौती भयो।
त्यो सबै कुरा त्यो सँगसँगै छलफल सदनमा हुनु पर्यो नि त। किनभने सत्ता पक्षका सांसदका पनि त मुद्दा हुन्छन्, यो त प्रतिपक्षको मात्रै होइन नि नीति कार्यक्रम। त्यसले गर्दा आफ्नो जनताका मुद्दा हुन्छन्, आफ्नो क्षेत्रका मुद्दा हुन्छन्, विकासका योजनाका बारे विषयमा संसदमा बहस गर्नको लागि हो नि त। बजेट I think मलाई पहिलाभन्दा बढी नै आउँछ जस्तो लाग्छ, +20, 20 +20मै जान्छ जस्तो लाग्छ मलाई व्यक्तिगत हिसाबमा हेर्दाखेरि। तर अब अझै त्यसका विभिन्न पाटोहरू हेर्नु बाँकी छन्।
त्यसमा योजनाहरू चाहिँ नीति कार्यक्रम हेर्दाखेरि कस्तो आउलान् भन्ने मैले।
अहिले मैले ठ्याक्कै भन्न सकिनँ, किनभने सुन्दाखेरि नीति कार्यक्रमहरू सधैँ यस्तै हो, मलाई सधैँ यस्तै नै लाग्छ होइन। अब कर्णप्रिय नै हुन्छ, तर सबैभन्दा चुनौती नै कार्यान्वयन पक्ष हो। अब 2/3 सरकार छ, कार्यान्वयन पक्षमा उहाँहरूले चाहिँ गर्न सक्ने कुरा धेरै छ, अचिभ कति गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हेर्नु बाँकी छ। शङ्काको लाभ दिइरहेको छु अहिलेलाई।
विगतको 37 वर्षमा उहाँले उदाहरण देखाउनु भएको छ। हाइपोथेटिकल भएछ भने पनि यसलाई कार्यान्वयन गर्नको लागि हामीले बाचापत्रमा लेखेका कुराहरू यसमा समावेश भएको मैले पाएको छु र सरकारले यसैको आधारमा भोलि सिद्धान्त तथा प्राथमिकता र आय व्ययको हिसाब पनि प्रस्तुत गर्ने हो। योजना बनाएर बजेट मार्फत सम्बोधन गरेर आगामी वर्ष यसलाई कार्यान्वयन गर्ने बाटोमा जाने हो। त्यसकारण आजै त मैले कसरी उहाँले गरेका टिप्पणीमाथि फेरि अर्को प्रति टिप्पणी गरौँ त?
अर्को चाहिँ नीति तथा कार्यक्रममाथि किन छोटो छलफलको समय चाहिँ तपाईँहरूले एकदम छोट्याउनु भयो?
प्रधानमन्त्रीले बिच
तर एकदमै कमजोर पनि भन्ने छ नि।
यो विषयमा त मैले टिप्पणी गरिराख्नु पर्दैन।
तर पाएको समयमा को अधिकतम सदुपयोग गरेर छलफल गर्ने र छलफल गरेर त्यसलाई टुङ्ग्याउने पाटोमा जाँदा उपयुक्त हुन्छ।
प्रधानमन्त्रीले बिचमा छोडेर
प्रधानमन्त्रीले बिचमा नै छोडेर हिँड्नुभयो। एक किसिमले नीति तथा कार्यक्रम प्रधानमन्त्रीले नै बहिष्कार भन्ने
प्रधानमन्त्रीले बोलाउने, प्रधानमन्त्रीले छोडेर जाने।
सञ्चारकर्मी साथीहरूलाई के थाहा छ भने यतिखेर सरकारको गति, काम गर्ने गति विगतको भन्दा निकै तीव्र गतिमा काम भइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ बसेर अन्य कुरा सुनिराख्नुभन्दा प्रधानमन्त्री कार्यालयबाट कम्तीमा एउटा मात्र अरू काम टुङ्ग्याउँदै गर्दाखेरि पनि धेरै कुराको सम्बोधन हुने भएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूले ती कुराहरूलाई ग्राह्यता दिएको यहाँले बुझिदिनुपर्छ।
आशिका तामाङलाई स्पष्टीकरण सोध्ने कुरा के हुँदैछ मान्यज्यू, थोरै बताइदिनु पर्यो।
यहाँले मेरो टिप्पणी यस सम्बन्धी सुनिसक्नु भएको छ, त्यसकारण एउटै कुरा मैले दोहोऱ्याइराख्नु पर्दैन।
यस्तो छ, के अरे छुवाउनु त सबै छुवाउनु खोज्नु भएको छ, तर त्यो कसरी गर्ने भन्ने चाहिँ अब चुनौती हो, होइन? चुनौती
बालेन्द्र शाह बिचमै उठेर हिँड्नुभयो, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
उहाँ त्यसो गर्नु हुँदैन, उहाँ के अरे केटाकेटी पारा भयो त्यो।
प्रधानमन्त्रीको केटाकेटी पारा भयो,
निस्किहाल्नुहुन्छ, अलिकति निस्किहाल्नुहुन्छ। हजुर,
यो नीति तथा कार्यक्रमको सबभन्दा राम्रो कुरा चाहिँ के छ त?
उहाँ के अरे धैर्य हुनुपर्छ। अघि पनि रिसाएर निस्किनु भयो, त्यसो गर्नु हुँदैन।
ए, रिसाएर निस्किनु भयो उहाँ, त्यसो भए किन रिसाउनु भएछ? अध्यक्षज्यू, यो नीति तथा कार्यक्रम
किन रिसाउनु भयो मलाई थाहा भएन।
यो नीति तथा कार्यक्रमको सबभन्दा राम्रो कुरा चाहिँ के छ त?
हजुर,
नीति तथा कार्यक्रमको सबभन्दा राम्रो कुरा चाहिँ के छ?
नीति तथा कार्यक्रमको
हजुर,
यसमा हाइपोथेसिस धेरै छ, कल्पना धेरै छ,
हुनै नसक्ने कुरा राखिएको छ भन्न खोज्नु भएको, पुरै गर्न नसक्ने कुरा,
कल्पना धेरै कल्पना धेरै छ। जस के अरे कल्पना गर्नु पनि एउटा उनै होला हुन चाहिँ, तर त्यसलाई कसरी अब ग्राउन्डमा कसरी ल्याउने भन्ने चिज त ठुलो कुरो हो नि त।
यो फगत कल्पनाको उडान हो,
कार्यान्वयन हुँदैन त्यसो भए
के हुनुपर्थ्यो के यसमा के चाहिँ आउनु पर्थ्यो,
कसरी गर्ने भन्ने पनि आउनु पर्छ।
हस् मान्यज्यू, धन्यवाद। हस् धन्यवाद।
यसपालि अलिक डिजिटल कुराहरू गरेका छन्,
नयाँ छ त्यसो भए नयाँ सरकारले नयाँ नीति तथा कार्यक्रम ल्यायो।
त्यति गरेका छन्, किनभने एआईको जमाना आएर होला।
यो बजेट, यो नीति तथा कार्यक्रमप्रति तपाईँको टिप्पणी चाहिँ के छ त?
मेरो टिप्पणी? हजुर, मेरो टिप्पणी त त्यही हो, अलि धेरै कल्पना छ।
कल्पना मात्रै हो, यो लागू हुँदैन।
अलिक कल्पना धेरै छ, यथार्थपरक हुनुपर्छ होइन।
कस्तो हुनुपर्थ्यो? केही एक दुईटा बुँदा
ग्राउन्डमा हुनुपर्छ क्या।
तपाईँको यो नीति तथा कार्यक्रममा हर्कपातको कुरा आयो कि आएन? समेटियो कि नै?
ग्राउन्डमा हुनुपर्छ
हर्कपात
भनेपछि कार्यान्वयन हुँदैन।
संस्कृति भनेपछि सुन्दा चाहिँ अलिकति, तर विविध कारकहरू हुन्छ क्या, जस्तै कार्यक्रमहरू हुन्छ नि त। जस्तै सबभन्दा ठुलो कुरो माटो बचाउनु पर्ने हुन्छ क्या हामीले, होइन? जस्तै माटो बचाउनु भने चाहिँ अब प्रत्येक साल होइन बाढी पहिरोबाट चाहिँ नै हाम्रो तपाईँको उर्वर माटो चाहिँ बगेर गइरहेछ नि त। त्यो माटो बचाउनको लागि चाहिँ कुनै पनि कार्यक्रम छैन। नित्य के अरे प्रकृति मात्रै भनेर त हुँदैन होइन। माटो कसरी बचाउने त हामीले, होइन? करोडौँ टन माटो चाहिँ प्रत्येक साल बगेर गइरहेछ। अब सबै सुन्नु न,
चुरेको त आएको थियो नि,
सबै खेतबारी चाहिँ बगेर गइसक्यो होइन। अनि त्यसलाई संरक्षण कसरी गर्ने भन्ने खालका नीति।
भनेपछि यो नीति तथा कार्यक्रमले हर्कपातलाई व्यवस्था गर्यो होइन?
ती बाचा पत्रका विषय फ्रेमवर्कमै चाहिँ केन्द्रित भएर चाहिँ नीति तथा कार्यक्रम आयो कि आएन भन्ने विषय हो। त्यो सबै कुरा सम्बोधन भएको छ। यसले चाहिँ जुन किसिमको अघि मैले भनिहालेँ राजनीतिक प्याराडाइम सिफ्ट होइन कि आर्थिक प्याराडाइम सिफ्टको बाटो खोलेको छ।
नेकपा दलकै नीति कार्यक्रमप्रतिको प्रतिक्रिया चाहिँ भोलि बिहान हामी केही सामान्य छलफल गरेर अध्ययन गरिसकेपछि दिन्छौँ। अहिले मैले चाहिँ नीति कार्यक्रम सुन्नको लागि जुन उत्सुकता साँचेर नयाँ सरकारले नयाँ जनादेश प्राप्त गरेर दुई तिहाई बहुमतको सरकारले देशका जल्दाबल्दा आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने गरी र एउटा उत्साह देश विदेशमा नै एउटा उत्साहको रक्त सञ्चार गर्ने गरी नीति कार्यक्रम आउला भन्ने एउटा अपेक्षा र सपना देखेर बसेको थिएँ। त्यो उत्साहित हुन पाइएन। नीति कार्यक्रम सुन्दै गर्दाखेरि उत्साहित हुनै पनि पाइएन र नवीनतम कुराहरू सुन्न पनि पाइएन। त्यसकारणले यो ऊर्जा हराएको नीति कार्यक्रम भनेर मैले प्रारम्भिक रूपमा मलाई अनुभूति भयो बैठक कक्षमा।
सबै ठाउँलाई चाहिँ सबै विषयमा चाहिँ छुन खोजेको छ नीति तथा कार्यक्रम गरिन्छ गरिन्छ भनेर भनिरहेको छ। यो कार्यान्वयनको चुनौती चाहिँ के देख्नुहुन्छ?
नीति तथा कार्यक्रममा भन्ने त गरिनेछ भन्ने नै हो र नीति तथा कार्यक्रम चाहिँ विगतकै नीति तथा कार्यक्रम नै आएको हो।
त्यसकारणले यसलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्ने हो भने एकदमै सामान्य कुरा हो, कुनै चुनौती नै छैन। सरकारले त्यस्तो ठुलै कायापलटै गर्ने नीति कार्यक्रम ल्याएको पनि छैन। सबै कुरा दीर्घकालीन लक्ष्य राखेको छ, जुन विगतकै सरकारले पनि राखेको थियो। इमान्दारितापूर्वक काम गरेको भए विगतमा पनि यी कुराहरू कार्यान्वयन योग्य नै थिए, अहिले पनि कार्यान्वयन योग्य नै छ। तर त्यसमा सरकारको इमान्दारिता, तत्परता र इच्छा शक्तिमा भर पर्छ।
विशाल जनमत पाएको सरकारले सबै क्षेत्रमा डिपार्चर गर्ने गरी नीति ल्याउँछ, कार्यक्रम ल्याउँछ भन्ने जनअपेक्षा थियो। हामी माननीयहरूले पनि स्वाभाविक रूपले अलि ठुलो अपेक्षा जगाएर आएको दलले सरकार बनाइराखेको बेला जनअपेक्षा अनुसार अलि क्रम भङ्ग गर्ने खालको नीति कार्यक्रम ल्याउँछ भनेको एभरेज नीति कार्यक्रम ल्याएको छ। यसै खालको बजेट आयो भने जनता, खास गरी नवयुवाहरू निराश हुने सम्भावना बढी देखिन्छ। त्यसैले नीति कार्यक्रममा जति कमी भयो त्यसलाई बजेटसम्म जाँदा यसलाई अलिकति सोचेर अहिलेको नवयुवाहरूको र जनताको अपेक्षा अनुसारको बजेट तयारी।